हेलो नमस्कार दर्शकवृन्द, हामीले चाहिँ यो असारको रोपाइँ यसपालि बर्खाको रोपाइँ चाहिँ सकेको छौँ। यसको यो रोपाइँ सकेको उपलक्ष्यमा चाहिँ हामीले मईझारोको उपलक्ष्यमा चाहिँ हामीले आज सुँगुर काटेर खाँदैछौँ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ यता यो सबै रोपाइँहरू सिद्धिएको छ। अब चाहिँ हाम्रो मईझारो हो, त्यही भएर मईझारोको उपलक्ष्यमा चाहिँ हामीले सुँगुर काटेर खाँदैछौँ। यो त त्यति बलियो छैन है सुँगुर,
बलियो छ, बलियो मासु खानु हुँदैन क्या।
त्यस्तो बलियो त खास
लु हुन्छ, उता उता खुट्टातिर पनि
चक्का पुछ त।
कहिले म गरिदिन्छु।
होइन हौ, यहाँ चिया चिसो
गुरु आउनुपर्छ।
ला अडेको भयो।
गुरुको छ लाइटर? ओइ
कहाँसम्म ल
टेरेको भुल
अहिले एकछिन नहाल। ए
आँखामा आउँछ है अनुहारमा।
दुईटा मात्रै हो।
धार लाग्यो त दाजु।
धार खुकुरी
पेट्रोलले त यसले त जान्छ यता नाति यता हान्नु भयो।
यो खुकुरी अझै सानो लगाइसकेन
भयो, अब भइसक्यो।
होइन
यहाँ लाउने आगो।
बेमारी अस्ति भेन्डी चढ्ने चिया सामान भनेर गएको बेमा थिएन क्या अरे भेन्डी।
भुतला काम गर्छ।
होइन कस्तो
गुरु कर्जाहरू छैन, कर्जाले पनि खरखर पार्नु
चाहिँ सुँगुर खराउँदैछ हामीले, अब खराइसक्यो होइन। यो पराल लाएर चाहिँ यसले चाहिँ हामी सुँगुर खराउँछौँ।
तिम्रो काम त साह्रो राम्रो छ है,
परालले चाहिँ यसरी खराएपछि चाहिँ मजाले खरिन्छ।
जेको पनि भिडियो। ओ गुरु
सेतोले अर्कै हुन्छ।
यताबाट हट्न हो,
कताबाट?
त्यताबाट।
पल्टा
सुँगुरको मालिक भन्न आउँछ क्या हो काटीको।
पल्टाउँछु हो, पल्टाउने हो, पल्टाइदिन्छ है। गोप्रो पनि सस्तो खालको पनि पाउँछ क्या, तर क्ल्यारिटी आउँदैन के भिडियो।
गोप्रो होइन, हामीले गोप्रो किन्दा चाहिँ
15-20 हजारदेखि सुरु हुन्छ होला क्या।
15-20 हजारसम्म आउँछ, तर त्यति राम्रो हुँदैन। 40, 50, 60 हजार ला भने चाहिँ दामी आउँछ।
क्वालिटी पनि राम्रो आउँछ।
खैनी
हेर नाति त्यहाँ, हेलो हाई भनिदेऊ।
उदेशलाई त्यो
हेलो हाई,
नातिले हेरेछ भेटेछ मेरो च्यानल युट्युबमा।
हेलो हाई।
ओ भतिज ल यता हेर।
ए हेर्ने है के लजाउँछस् है, दुई चारवटा तेरो पनि जाओस्।
त्यही त नि, केही छ तितो मिठो अनुभवहरू के
काठमाडौँदेखि बसासम्मको यात्रा के कस्तो भयो,
के कस्तो रह्यो
अनि आमा पनि यहाँ आउने रहेछ त नि। ए दुःख
अब फेरि गएर के काम गर्ने, अलिक हाल न हौ यो आँखामा चेप्नु।
आँखाले सुनेर आँखामा पनि चेप्नु होला हौ।
म त थोरै खैनी त आँखामा पनि चेपिदिन्छु।
पुरा खैनी हालेको पनि हालिदिने अब।
ल बेलुकाको बेलुका कति बज्यो?
अब हामी बाहिर गइन्छ होइन, बाहिर गइसकेपछि यहाँको बाटो कस्तो होला, के भयो होला, कसो होला
4-5 बज्यो है।
हो त्यो भित्रबाट कौतूहलता हुने क्या, कस्तो भयो अलिक छेउछाउको आफ्नो घर नदेखे पनि छेउछाउको घर देख्यो भने यसको घर यहाँदेखि त यति मेरो इस्टिमेट हुने क्या त्यो अब टाइमिङ होइन।
भन्ने अनि त्यो हेर्नु
ओहो कहिले घर जानु भा यस्तो भएछ। साँच्ची भन्दाखेरि मलाई यही रोड यसरी यो पिच कालो
रमाइलो हुन्छ आनन्द हुन्छ।
यहाँ चाहिँ यस्तो मिठो मिठो गफ हुँदैछ यहाँनिर चाहिँ।
पत्रे बन्यो नि त होइन, तपाईँको यही बन्दाखेरि यो पिच बेल्टारसम्म पुरा के अरे कालो पत्रे हुँदाखेरि चाहिँ के कसलाई होइन आमा यति साह्रो विकास भइसकेको छ कहिले जाने।
ए ल
मस्ती।
मम्मी लिएर आउने, मम्मी लिएर आउने हो,
सबैलाई अब एकमुष्टमा।
दाजु त फर्स्ट छुट्टी आएको जस्तो देखिन्छ नि त हौ त।
लिएर आउने।
काठमाडौँ गएर आयो, फर्स्ट छुट्टी आएको जस्तो।
कसले भनेको मान्छे यहाँ मर्नु आँटेको।
मैले कसले भन्छ र, मैले भन्दैछु अनि अरूले पनि भन्छ।
रातो रातो भयो कि के कस्तो कलरको भयो?
ज्यान पनि फेरि दाजुको त्यो
ए ऊ भयो नि यता रङ लाग्यो क्या।
मेहन्दी रकम हुँदैछ बनाएर।
आमामा यस्तो रातो भएछ सुँगुर त,
फर्स्टमा कालो, बिचमा सेतो, पहेँलो भयो।
कालोबाट सेतो होइन, सेतोबाट रातो।
सबै भ्लगरै भ्लगर मात्रै छन्। ओहो, म
खाऊ न, बाढी छोड्यो
पुछार मुनि गएर पुछार चाहिँ रामचन्द्रलाई दिइपठाउनु पर्यो। प्रधानमन्त्रीलाई कहाँ प्रधानमन्त्रीले पुछार खान्छ?
दाजुले धेरै दुःख गर्नु भइरहेछ नि।
हामी त मासु नै खाइहाल्छौँ नि।
त्यो पनि मासु हो त।
यता खानु।
कति छ
मलाई
कति
होइन, भोलि
खोजी
बाबा
त्यही त भान्जा।
मासु छिर्छ भनेर त्यही भएर तिर्पल लाउनु भनेको।
तिर्पल अब राख्नुपर्छ।
अस्ति पनि छिरी पठाएर सक्नु।
ए गुरु,
जिब्रो टोकेछले
टाउको हो न टाउको।
यो खुन
ल
चाइनिजहरूले यत्तिकै हानिदिन्छ, स्टिम गऱ्यो अरे।
सुँगुर त
यस्तो बोसो ननिकाल्नु बोसो भनेको
बोसो लाने होला नि त कोही। कसले चाहिँ लान्छ हौ सुँगुरको मासुमा बोसो?
त्यही त भने।
तेलको लागि लान्छ नि।
त्यो जमाना गयो अब।
जमाना गयो।
पहिले पहिले भुटुन खान्थ्यो, अब त सबैले
तेलको भाउ महँगो हुँदा त मन पर्नेले त लानु।
भुटुन। सागमा चाहिँ मिठो हुन्छ।
यहीँ हो, यहीँनिर लगाइदिनु।
भुइँमा राख्ने काट्ने
डबल कि सिङ्गल? होइन, माथि नै सजिलो होला कि।
माथि काट्दै
मुई झुन्डिसक्यो छ्या मुई झर।
भात लगाउने हो।
कसरी दिने विचार छ?
सबै पिस पार्नु न अनि उ गर्नु।
पहिले टुक्रा टुक्रा पार्दा।
म चाहिँ मासु लाउनु लागि भाँडा लिनु जाँदैछु। अब आमा खोइ डालो, आमा खोइ डालो, मासु ल्याउनु आउनुभएको माइजू।
एउटा बोरामा
ल यता आमा,
लौ लौ, त्यो चाउरी परिगएको अनुहार नखिच न है, म त
चस्मावाला
बाँदर जस्तो बिचमा, बाँदर जस्तो निस्किन्छ है।
यता हेर्नु त आमा, हाम्रो आमाको चस्मा त
बाँदर जस्तो हुन्छ।
बुढा भएपछि आँखा कमजोर भइहाल्छ है।
अनि।
ए म चाहिँ अब यसमा मासु लाउने यसमा।
के कृषकलाई
ल है, मलाई चाहिँ यहाँनिर मासु, यहाँ मलाई चाहिँ यहाँ डाङ्गै हालिदिनु यहाँनिर। ल मेरो मासु लाउने चाहिँ रात पनि पर्न आँट्छ, साँझ परेछ। र भतिज पनि भर्खर लाहुरबाट आएको, यता नाति नै पल्टनबाट भर्खर आएको होइन, गोर्खा पल्टनबाट। यता नाति पनि, यता भतिज पनि भर्खर लाहुरबाट आएको होइन।
ओइ फुपू।
चारजना लाहुरे छन् आज यहाँ।
हेरेर हाल्नु, हेरेर पुग्दैन।
मजाले जोख्ने सास जाँदैन मर्ने बेला।
सानो
ल भयो त। ल सुसी भान्जीको पनि भयो।
एक एक केजी होला। अर्जुन।
हामीलाई हामीलाई गर्दैन केजी।
भइसक्यो। मलाई यता 1 केजी।
रामचन्द्रलाई पहिला अब होइन त रामचन्द्र।
रामचन्द्र
मासु लिन आउनुभएको हो भान्जी? हो, दाँत किराले खाएछ त, अब दाँतै छैन, अब मासु केले खाने हो?
धेर हुन्छ।
भान्जी अब दाँत केले खाने, अब के भन्छ किरा दाँत खाएछ, मासु केले खाने? अब हड्डी हड्डी छ मासु त भान्जी,
दाजु आधा केजी अरे।
मिठो लाग्छ?
लु
अब भान्जी पनि मोबाइलभित्र पस्नुहुन्छ हेर्नु है पछि ल है।
नयाँ घरे दाइलाई आधा केजी ल।
ल म चाहिँ अब मासु लिएर जाँदैछु होइन। मैले चाहिँ मासु पाइहालेँ, मेरो भए मासु पाएँ, अब लिएर जाँदैछु। म चाहिँ यसरी मासु बोकेर जाँदैछु। मैले चाहिँ अब मासु मेरो पाइहालेँ, अब लिएर आएँ म चाहिँ घर आइपुगेँ। अब टक्क राख्ने हो। हैट ल ए चाहिँ 3 किलो मासु मैले मेरो भाग। ल अब यसलाई चाहिँ टक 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 काट्ने हो अनि खाने हो। एक दुई पिसै पोलेर पनि खाने हो।